नमस्कार सबैमा गुड मर्निङ। र जुन चाहिँ तपाईहरुलाई म भिडियो लिएर आएको छु, यो भिडियो चाहिँ माथि सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्रीसम्म पनि पुगोस् अनि सडक तथा पुल विभागका माननीय मन्त्रीसम्म पुगोस् अनि सेक्रेटरीसम्म पुगोस्। डिपार्टमेन्टको लापरवाही छ, लापरवाहीको भिडियो यहाँ बनाएको छु। सत्य कुरा के छ ग्राउन्डको रियालिटीमा यो हामीले देखाउनु जरुरी हुन्छ। बार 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 भन्दाखेरि पनि अहिलेसम्म डिपार्टमेन्टको अफसरले ठाडो कान नलागेको कारणले गर्दाखेरि चाहिँ आज फेरि पनि तपाईहरु माझ म भिडियो लिएर आउँदैछु। हेर्नुहोस् है, भिडियो सबैले सेयर गर्नुहोस्, भिडियो सबैसँग पुगोस् भन्नको खातिर चाहिँ मैले तपाईहरुलाई यो भिडियो बनाएको छु। के भइरहेछ भन्दा चाहिँ यहाँ बाटो हेर्नुहोस्, यो चाहिँ तपाईँको 2019 देखि चाहिँ एकदमै यो बाटो तहस नहस भएको बाटोलाई चाहिँ धेरै सामाजिक सञ्जालमा मैले कुकुर जस्तो भुकेर हेर्नुहोस्, सिधै भन्नु पर्दाखेरि चाहिँ यो चाहिँ कुरा घुमाएर भनिँदैन, डाइरेक्ट कुरा भनिन्छ। कुकुर जस्तो मैले भुक्दा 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 गरेर यहाँनिर लास्टमा हाम्रो पिडब्ल्युडीका मिनिस्टर जो सडक तथा पुल विभागका माननीय मन्त्री नरबहादुर दाहाल सरले यस जग्गामा खुट्टाले हिँडेर 8-10 किलोमिटरको पैदल भ्रमण गरेपछि यो बाटोलाई टेम्परेरी भए पनि यहाँको जनतालाई असुविधा नहोस् भन्नको खातिर उहाँले चाहिँ जुन चाहिँ बाटो यो बनाउनु भएको थियो। तर आज हेर्नुहोस् डिपार्टमेन्टले नालीको यस्तो हेर्नुहोस् हेलचेक्रे, यो मैले बारम्बार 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 भन्दै आएको बाटो हेर्नुहोस्। भिडियो सबैले सेयर गर्नुहोस् ताकि यस्ता अफिसरहरूमाथि कारबाही चाँडो होस्, किनभने आफूले बोलेको कुराहरू उहाँसम्म पुग्दा पनि कान ठाडो नपार्ने डिपार्टमेन्टको अफसर आएर यो बाटोको भिजिट नगर्ने भनेपछि चाहिँ कारबाही हुनु जरुरी छ कि छैन? तपाईँहरूले यसमा कमेन्ट गर्नुहोस्, आफ्नो विचारहरू राख्नुहोस्। हामीले सरकारी सम्पत्तिमा क्षति नपुगोस्, सरकारी सम्पत्तिको दुरुपयोग नहोस्, सदुपयोग होस्, क्षति नपुगोस्। सरकारको सम्पत्तिमा क्षति पुग्नु भनेको हामी आम जनताको नोक्सान हो। फेरि पनि दोबारा यहाँनिर काम गर्नु पर्दाखेरि सरकारले कोष यहाँनिर लगाउनु पर्ने हुन्छ र जनताको कोषबाट यहाँनिर धेरै नोक्सान भएको हुन्छ। यो तपाईँलाई सर्वविदित भएको कुरा हो। तर यस्तो खालको लापरवाही भएको कारणले गर्दाखेरि मन दुखेर आउँछ। हेर्नुहोस् यहाँनिर चाहिँ जब जब पिडब्ल्यू मिनिस्टरले पैदल यात्रा गर्यो तब तब यहाँनिर कार्पेटिङ भयो, तर नालीको व्यवस्था भने हेर्नुहोस् यहाँ छैन। जुन चाहिँ नाली बनाएको छ भने पनि डिपार्टमेन्टको कुनै पनि यहाँनिर राम्रो खालको कुनै मिस्त्री एउटा यहाँ लेडिसहरू दुई तिनजना लेडिसहरू थुपारेको छ, तर यहाँनिर जुन चाहिँ अलिकति हात पाखुरा दह्रो भएको मिस्त्रीहरू एउटा पनि छैन। मेरो चाहिँ बेसी नै मन दुख्यो, टाउको दुख्यो मलाई कि त्यही भएर मैले यो भिडियो चाहिँ बनाउनु करै लागेको। म बनाउँछु, यो भिडियो बनाउँदा मलाई केही आपत्ति छैन, तर रोड राम्रो हुनुपर्छ भनेर बनाएको हो, नाली राम्रो हुनुपर्छ भनेर बनाएको, रोड राम्रो भएको छ, नाली पनि छ, तर यहाँनिर चाहिँ डिपार्टमेन्टले चाहिँ सही मान्छेहरूलाई चाहिँ काममा लगाएको छैन। बेकार बेकारको बाटोहरूमा, जङ्गलको बाटोहरूतिर चाहिँ मान्छे लगाइरहेको छ। तर यहाँनिर चाहिँ जुन चाहिँ नेसनल हाइवेको बाटो, जो यति ठुलो अफसर हिँड्छ, यहाँ मुख्यमन्त्री हिँड्ने बाटो हो, यो मिनिस्टर साहबहरू हिँड्ने बाटो हो, यहाँनिर डिपार्टमेन्टको अफसर हिँड्ने बाटो हो, तर यो बाटोको नाली हेर्नुहोस् त, यहाँ त पिडब्ल्युडीको मान्छे लगाएर खन्यो भने पनि यो खनिन्छ। आज चार पाँचवटा ग्याङको एकै ठाउँ थुपारेर चाहिँ सबै नाली खन्यो भने एकै दिनमा खनिने नाली छ हेर्नुहोस्। तर स्थिति यस्तो छ हेर्नुहोस् है, यो स्थितिको हिसाबले चाहिँ यस्ता अफिसरहरूलाई चाहिँ यो जग्गामा बस्नु नैतिकता पनि छैन हो। डाइरेक्ट भनेको मैले, यो कुरा लुकाएर यहाँ बोल्नुको कुनै मेरो यो मनसाय छैन, तर यस्तो काम नगर्ने अफिसरहरूको चाहिँ चाँडोभन्दा चाँडो यहाँ सर्वा गर्नुपर्छ, किनभने यो चाहिँ कदापि पनि पब्लिकले सहन सक्दैन। हेर्नुहोस् बर्खाको जुन चाहिँ अहिले यो बर्खाको समय छ, हेर्नुहोस् त गाडीको जाम हेर्नुहोस्। यो चाहिँ तपाईँलाई मैले लोकेसन देखाइरहेको छु, यो चाहिँ थापा कोलोनी जो राष्ट्रिय राजमार्ग एनएचआइडिसिएलको जुन चाहिँ मेन हाइवेको मुनिपट्टिबाट तपाईँलाई मैले देखाउँदैछु है। यो चाहिँ जुन चाहिँ यहाँनिर चाहिँ डिस्को जस्तो नाच्थ्यो है, दुनियाँभरले यसको खिल्ली उडाएको छ, मजाक उडाएको छ हेर्नुहोस् यो बाटोको। तर पनि यहाँनिर पिडब्ल्यू मिनिस्टरले एकै वचनमा आएर यो गरेछ। अहिलेसम्म सरदारले यहाँ पैसा पनि पाएको छैन। यो सरदारले यो आफ्नो गोजीको पैसा लगाएर यो काम गरिरहेछ। डिपार्टमेन्टले सरकारले अहिले रिस्क लिइरहेछ, डिपार्टमेन्टले रिस्क लिएर यो काम गर्नु लागेको छ। तर हेर्नुहोस् त, यो मैले विरोध गरेको होइन, तर सत्य कुरा कसरी बोल्नुपर्छ भन्ने कुरा चाहिँ तपाईँहरूको माझमा ल्याउनु पर्ने हुन्छ। ग्राउन्डको रियालिटी तपाईँहरूको माझमा जब आउँदैन नि तबसम्म यो कसै पब्लिकलाई पनि थाहा हुँदैन, माथिको अफिसरलाई पनि थाहा हुँदैन, माथि हेडसम्म कसैलाई पनि थाहा हुँदैन। हेर्नुहोस् यस्तो छ, यहाँ हेर्नुहोस् त, कुखुराले खोर्सेको जस्तो गरिरहेको छ। अहिले रोडमा कार्पेटिङ गरेको रोडमा माटै माटो लगाइरहेको छ हेर्नुहोस्, नालीहरू पुरा बन्द भइरहेछ यहाँनिर। यो हेर्नुहोस् त, यो कसको लापरवाही, यो हाम्रो यो पनि हरि गाडी लिएर ओर आइज यो परोस् न, भिडियो देखाउँछु म। यो लापरवाही हो नि।
यस्तो लापरवाही यो यहाँनिर पैसा सरकारको कोष हालिएको छ हेर्नुहोस्। यो सरकारको सिधा सिधी धनराशिमा यो दुरुपयोग भएको छ हेर्नुहोस्। यो डिपार्टमेन्टले चाहिँ यस्तो काम गर्छ हेर्नुहोस् है। डिपार्टमेन्टको लापरवाहीको म यो भिडियो देखाउँदैछु तपाईँहरूलाई। यो बाटोमा धेरै अफसरहरू हिँड्छ यो बाटोमा हेर्नुहोस्। तर यसरी यहाँ पोखरी, यहाँ भैँसीको आल नाली नखोलेर हेर्नुहोस्, न ड्रेन खोलेको छ न नाली खोलेको छ। बारम्बार भन्यो, फोटो खिचेर पठायो, हरेक कुराहरू राख्यो, तर छैन, काम छैन। टेबलमा कलम चलाएर बस्ने मात्रै हो, तर ग्राउन्डमा सीमित छैन हेर्नुहोस्। यस्तो छ है पिडब्लुडीको चाहिँ। यहाँ हेर्नुहोस् यो कर्मचारीहरूको हेर्नुहोस् यहाँनिर। यो मन्त्री साहबसम्म पुगोस् यो भिडियो, मन्त्री साहबलाई थाहा छैन, मैले यो कुरा देखाउनै पर्ने हुन्छ उहाँलाई। यस्तो लापरवाहीको कारणले गर्दा यहाँ दुर्घटनाहरू हुन सक्छ। यहाँ हेर्नुहोस्, यहाँबाट नाली छैन अब हो। यहाँ पिडब्लुडीको लेबरहरू राम्रो राम्रो मान्छेहरू लगाएर पनि यो नालीहरू खोल्न सकिन्छ, त्यति व्यवस्था चाहिँ पिडब्लुडीको कर्मचारीले गर्नु सक्छ। तर यहाँ हेर्नुहोस् है, 3.2मा राख्दा म आउँदैछु। हेर्नुहोस् नाली छैन, हेर्नुहोस् यस्तो छ। हेर्नुहोस् भिडियोलाई तपाईँले सेयर गर्नुहोस्, तपाईँले आफ्नो आफ्नो प्रतिक्रिया जरुर दिनुहोस् यसमा। यहाँ हेर्नुहोस्, यहाँ नाली छ, ढलाइ गरेको नाली देख्नुभयो नि, तर यहाँदेखि त नाली छैन। हेर्नुहोस् त, यो नाली खोल्यो भने यहाँ मजाले खोल्न सकिन्छ। रोडतिर ढुङ्गा हेर्नुहोस्, यो नाली खोल्न सक्छ। यो हामीलाई पनि थाहा छ, हामी यहाँको लोकल बासिन्दा हो, हामीलाई सबै कुरो थाहा छ यो। तर हामी कतिखेप भन्नु यो भन्नुहोस् त, मन दुखेर आउँछ नि। यस्तो भर्खर गरेको कार्पेट उक्किन थालेको छ यहाँनिर पानीको कारणले गर्दाखेरि।
मर्निङ मर्निङ। अर्को आवाजमा स्वागत छ।
Thank you. यहाँ हेर्नुहोस् रोड उकेको, हिजो अस्ति गरेको हेर्नुहोस् है, यो चाहिँ पानीको व्यवस्था नमिलाएर हेर्नुहोस् यस्तो भएको छ। हेर्नुहोस्, हेर्नुहोस् नालीमा चाहिँ म यो ढुङ्गा माटो भरिएको छ, तर यहाँ हेर्नुहोस् त, यहाँ हेर्नुहोस् है, यो डल्लै भरेको हेर्नुहोस्। तपाईँहरूले जनताले हेर्नुपर्छ, जनताकोमा यो हरेक कुराहरू पुग्नुपर्छ। जब जब मान्छे चुप लाग्छ नि अन्याय हुन्छ, कसैले पनि काम गर्दैन। यो मेरो व्यक्तिगत यहाँ कुनै फाइदाको लागि मैले बोलेको होइन, यो चाहिँ सर्वसाधारण र आम जनताको लागि हरेक कुरा जनतामा पुग्नुपर्छ र यो कुरा माथि पनि थाहा होस्, अफिसरलाई थाहा होस् भनेर चाहिँ मैले यो भिडियो बनाएको। हेर्नुहोस् लापरवाही हेर्नुहोस्, मसँग जो रिसाउँदा नि केही आपत्ति हुनेवाला छैन, राम्रोको लागि कुरा गर्दा रिसाउँछ भने भन्नु केही पनि छैन। तर हेर्नुहोस् यो चाहिँ कहाँको तपाईँलाई म लोकेसन देखाउँछु। यो चाहिँ बर्मेक फाटक मुनिपट्टि सिमलबटेको मुनि हेर्नुहोस् न। अब यहाँ पानी जामेको छ, यहाँ चाहिँ हेर्नुहोस् त नाली भरिएको छ, हेर्नुहोस् यहाँ हेर्नुहोस् है। अब यो पानी कहाँबाट जान्छ भन्दा चाहिँ तपाईँको रोडबाट जान्छ। हेर्नुहोस् ठेलुवा गाडीमा यहाँनिर नयाँ ठेलुवा गाडीमा यो माटो हालेर यहाँ डम्प गरायो भने भइहाल्छ। हेर्नुहोस् त यहाँ हेर्नुहोस्, बहुत दुःख लाग्दो कुरा हो यो। हिजो अस्ति भर्खर मात्र कार्पेटिङ गरेको हो। यो रोडको विषयमा मन्त्री साहबसँग मेरो गफ भइरहेछ, कस्तो छ बाटो भनेर उहाँले सोधिरहनु भएको छ। यो बाटो ठिक छ छैन, के भएको छ, कतिको लास्टिङ छ, काम गरेको ठाउँहरूमा कतिको राम्रो के के भइरहेछ, उहाँले मसँग यो सम्पर्कमा बसेर यो सोधिरहनु भएको छ। हेर्नुहोस्, तर उहाँलाई पनि हामीले ढाँटेको जस्तो गुमराह गरेको जस्तो हुन्छ। हेर्नुहोस् त यहाँ यति राम्रो कार्पेटिङ गरेको हेर्नुहोस् त, खोदा लिएर यहाँ हेर्नुहोस् त, पानीको कारण हो नि यो चाहिँ। यो चाहिँ नालीको व्यवस्था सही नभएको कारणले आम जनताले त फेसबुकमा टिका टिप्पणी गरिरहनु भएको छ, नालीको व्यवस्था सही भए हुन्थ्यो भनेर धन्यवाद पनि दिइरहनु भएको छ। तर डिपार्टमेन्टले चाहिँ कानमा तेल हालेर चाहिँ आज यो खालको कामहरू गरिरहेछ। यो चाँडोभन्दा चाँडो यो नाली सफा होस्। यहाँनिर तपाईँले डिपार्टमेन्टको मान्छेले सुन्नुहोस्, जो पनि हुनुहुन्छ, यो बाटो चाहिँ तपाईँले 4-5 वटा ग्याङको मान्छे थुपारेर यहाँको एकदमै यो चाहिँ सफा गरिहाल्नुहोस्, नभए चाहिँ यहाँ चाहिँ विचलित हुने सम्भावना छ। यो हिजो अस्ति कार्पेटिङ गरेको केही पनि हुनेवाला छैन यो नभए। यो यति भन्दै म तपाईँहरूबाट बिदा लिन चाहन्छु। फलो गर्दै गर्नुहोला चर्को आवाज।